गुड मर्निङ है साथीहरू, गुड मर्निङ। यो बिदाको बेला मलाई 9-9 बजी निन्द्रा खुल्थेन है। आज त के भोट दिन जाने भनेर हो कि बिहानै निन्द्रा खुलिसक्यो मलाई त। आज भर्खरै 6 बज्दै हो। अब चिसो पानीले आज सर्लक्कै नुहाइदिएर साथीहरू खाना खाएर अब जानु पर्यो भोट हाल्न। अब भोट त म कसलाई हाल्छु त्यो कुरा गोप्य नै छ होइन, तर राम्रो मान्छेलाई चाहिँ हालेर आउँछु साथीभाइ। हजुरहरूले पनि राम्रो मान्छेलाई हाल्नु होला।
साथीहरू यसो राम्री बनेर जानु पऱ्यो नि आज भोट हाल्न। बिहान बिहान जाँड चले मलाई त कपालमा तेल लगाएर यहाँ स्टिम लिँदैछु। दुम्सी यस्तो कपाललाई नि यसो राम्रो बनाएर जाऊँ न भनेर यसो। अब आज भोट दिन जानु पऱ्यो, कति बेर लाइनमा बस्नुपर्छ घाममा होइन। यसो पेट पूजा त गरेर जानै पऱ्यो नि, फेरि फेन्ट भइहाल्छ होइन। त्यही भएर हतार हतार भोजन बनाएर खाएर अब जान लाग्छु है म चाहिँ। आज भोट हाल्दा यसो राम्री त बन्नु पऱ्यो, हल्का लाली त लाउनु पऱ्यो होइन। यस रमाइलो भाइब्स आइरह आज भोट हाल्न जाने भनेर। यसो राम्रो राम्रो भएर जानु पऱ्यो नि होइन। बल्ल बल्ल आएको चुनावमा भोट दिन। दिजु आज के, आज देउरानी जेठानी भोट हालेर आउने होइन त? अब
आज हामी भोट हाल्न आउने, हामी त अन्धो छौँ, राजनीतिको र पनि थाहा छैन हामीलाई।
थाहा छैन होइन।
भोट हाल्न चुम्केर आहाम
अब सबैले विवेक प्रयोग गरौँ भने होइन। अब विवेक भाइ चाहिँ कता अन्त होइन, ए विवेक भाइ चाहिँ घरमै हुनुहुन्छ होइन।
आफ्नो त फेरि विवेक पनि छैन होइन, आफ्नो फेरि ब्रेनमा विवेकै उडेर हिँडिसक्यो चाहिँ के चाहिँ गर्ने होला त?
अब अलिअलि भएको विवेक भयो भने जोडजाड पारेर आज सोचेर हालेर आउनुपर्छ।
अब देउरानी र जेठानीको एक ठाउँमा बसेर विवेक जोडेर अनि छोरीहरूको पनि प्लस गरेर अनि कस्तो बानी
अब हामी कसलाई हाल्छौँ चाहिँ त्यो चाहिँ भन्दैन, त्यो कुरा गोप्य छ होइन त।
थाहा छैन। अहिले हाम्रो यहाँ दुईवटा छोरी छन्, दुईवटा देउरानी जेठानी छन्। अनि त्यहाँ एक ठाउँ बसेर चारडीको बुद्धि विवेकलाई बाहिर निकालेर त्यसलाई मथेर
हामी कसलाई हाल्छौँ चाहिँ त्यो हामीलाई मात्रै थाहा हुन्छ, कसैलाई थाहा हुँदैन होइन।
थाहा हुन्न होइन, सबैका कुरा सुन्ने अनि हो।
अब सुन्ने होइन, डिसिजन लिने बेला आफ्नो होइन, हाम्रो अधिकार पनि हो यो।
अत डिसिजन पनि अधिकार नै हो, तर हाम्रो डिसिजन त्यस्तो पुरा नहुनु। यहाँ छोरीहरूको नि अब अहिलेका छ नि जेनजीहरूलाई नि यसो यिनलाई सुन्नुपर्छ, यिनलाई नि अभिभावकत्व प्रदान गर्दै हामी आज चुनावमा
जेनजीहरूलाई पनि मध्यनजर गर्दै होइन। अब के अब जो जो आए पनि होइन, अब एक्जाम हो, जे नि हुनसक्छ रिजल्ट होइन।
त्यसलाई शिरोधार्य गर्नु पऱ्यो नि, त्यसलाई खुसी साथ शिरोधार्य गर्ने।
अब शिरोधार्य गर्दै नयाँ नि पुरानो आयो देश विकासै हुन पर्यो होइन।
देश विकास त
अब हाम्रो केटकेटीलाई नि भोलि विदेश जानु नपरोस्, यहीँ नेपालमै
देश विकास भन्दा नि एउटा चाहिँ सिस्टम बसेपछि अटोमेटिक हुन्छ।
सिस्टम मेन हो।
विकास भन्ने कुरा आफै गर्ने, एउटाले गरेर गरिँदैन।
सिस्टम बसेपछि
सिस्टम एउटा रुल्सलाई फलो गरेर राम्रो रुल्स बनाइदियो भने त्यति भए काफी।
देश विकास भइहाल्छ होइन। हो, एकदमै हो।
जय हो सबैको।
ल अब त्यही अहिले मतदान स्थलमा यस्तो हल्लीचल्ली के के छ देखाउँला हजुरहरूलाई है। हजुरहरूकोतिर के छ हल्लीचल्ली? आज जे अर्कै चाडबाड जस्तो रमाइलो भइरहेछ दिजु।
रमाइलो त रमाइलो, म त सुनसान भएको थियो, रमाइलो भएको छ।
मलाई त आज बिहानदेखि रमाइलो भयो कि, मलाई जहिले तातो पानी नुहाउनु मन लाग्ने मान्छे आज लौ त म चाहिँ चिसो पानी खर्ताइदिएको है।
आमामा म झन् घरमा नि खाना एक्लै खाएको त्यो।
ल यस्तो चलपल छ है यतातिर, यताबाट जाने यताबाट आउने रे। भोट हालेर आइयो होइन त, आफ्नो कर्तव्य पुरा गरियो, अधिकार पनि उपयोग गरियो अरे होइन।
हालियो बा हालियो पऱ्यो, जिम्मेवारी कर्तव्य पुरा गरियो। अब जय होस् सबैको, कसैलाई केही नहोस्, रिजल्ट राम्रो आओस्, कसैलाई केही नहोस्, सबैको जय होस्, त्यही होइन।
रिजल्ट राम्रो आओस् होइन। न एकदमै हो। ल भोट गरेर आइयो है,
सबैले राम्रो यो चुनावले सबैलाई उमङ्ग छाओस्, कसैलाई निराशा छाओस्, सबजनाको पहुँच पुगिन्जेल एकदम सिद्धान्त एउटा रुल्स चाहिँ डेभलप होस्, त्यति मात्रै कामना।
एकदमै हो। हो घाम तापेर भए पनि एकछिन भोट दिएर आइयो।
रमाइलो भयो, नयाँ नयाँ मान्छेको अनुहार देखियो होइन, एकदम
ल आनन्द भयो होइन, हो नि दिजु। अनि यस्तो धाएर हजुर सामसीबाट भोट हाल्न आउनुभयो सहरबाट गाउँतिर, कस्तो लाग्यो हजुरलाई भोट हालेपछि?
एकदम खुसी, रमाइलो, खुसी लाग्यो।
अब खुसी लाग्यो होइन?
यो जाडै भएको
भोट दिएर त्यहाँ थाकेर बस्नुभयो हाम्रो जेठी उदेली दिजु चाहिँ होइन। यस्तो छ चहल पहल चुनावी माहौल, भुवनेश्वरी मन्दिरको तलतिर भोट दिएर आइयो हामीले। ल आउनु, हामी चाहिँ यहाँ चारजना, हामी पाँचजना जेठानी देउरानीमा होइन, हामी चारजना छौँ होइन। उहाँ चाहिँ हाम्रो ठुली जेठानी, उहाँ
जो छोरीको नाम मकुण्ड,
नाम चाहिँ फ्ल्यास नगर होला।
मेरो नाम
उहाँ चाहिँ माइली जेठानी, उहाँ साइली, म काइली,
छुची, बिना दिदीको नाम सुकमाया।
सब ज्ञानी हो है यिनीहरू, चारजना चार मनको, तर एकदमै ज्ञानी के हाँस्दा
लास्टमा
अनि कान्छी एकजना चाहिँ मिसिङ हुनुहुन्छ।
यस्तो छ कि एकदमै रमाइलो छ है यो पल चाहिँ हाम्रो।
हामी चारजना चाहिँ ल अहिले
एकछिनको भेटिँदाको पल असाध्यै खुसी छ, भोलि पर्सि झर पऱ्यो भने बाल छैन।
भोट दिएर आयौँ होइन त, आज भोट दिएर आयौँ, चुनावी माहौल यस्तो।
यति धेरै भोलि भिडियो गर्नु।
ल साथीहरू देउनु सबैले औँला, सबैकोमा छ नि भोट हालेको प्रमाण।
यो
फाइनली होइन, फाइनली हामी नेपालको असल नागरिक हौँ कि हामी घाममा सेकिएर भए पनि हामीले भोट हालेर आयौँ साथीहरू, होइन?
ठाम चेन्ज गरेर तनहुँबाट यो काठमाडौँको बागेश्वरको काठमाडौँको 7 नम्बर प्रदेशमा तनहुँबाट आएर भोट हाल्नु।
ल।